क्रुसल म्याच थियो होइन, जित्नै पर्ने थियो, किनकि
अलिकति माथि।
माइक अलिक माथि गर्नु।
अब फर्दर टुर्नामेन्ट जाँदाखेरि हामीलाई आज एउटा विन एकदम इम्पोर्टेन्ट थियो होइन। र हामीलाई बिलिभ थियो कि हामीले बिचमा 3 म्याच हारे पनि हामीले त्यो विन आएको थिएन, तर हामीले एज अ टिम राम्रो नै खेलिरहेको थियौँ र त्यो आज सबैले होइन कन्ट्रिब्युसन गर्यो र जित्यौँ पनि।
अब यो 6 पोइन्ट भएको छ, यहाँहरू चौथो स्थानमा उक्लिनु भएको छ, हिसाबले चाहिँ अबको यात्रा के देख्नुहुन्छ लुम्बिनी लायन्सको?
अझै पनि हाम्रो बाँकी छैन क्वालिफाई हुने, अनि लास्ट म्याच जनकपुरसँग छ र हामीले 1 बाई 1 गेम एउटा हेरेको छौँ टाइम होइन। र अहिलेसम्म सबै प्लेयरले कन्ट्रिब्युसन गरिरहेको छन्, एउटा मात्र होइन, सबैले चिपिन गरिरहेछन् र त्यो एउटा राम्रो पार्ट पनि हाम्रो लागि होइन फर्दर गोइङ टुर्नामेन्टमा। र होपफुल छौँ हामी त्यो म्याच जितेर क्वालिफाई हुन्छ जस्तो लाग्छ।
कस्तो किसिमको मोमेन्टम टिममा फर्केको जस्तो लाग्छ? लगातार दोस्रो विन छ होइन, एउटा किसिमको चाहिँ राम्रो पर्फर्मेन्स पनि आज भएको छ, त्यो एउटा मोमेन्टम चाहिँ फर्केको जस्तो लागिरहेको छ, के छ?
एकदमै होइन, अब जित्दाखेरि त्यो मोमेन्टमा फिल नै हुन्छ होइन, त्यो ग्राउन्डमा सबैको एनर्जी नै डिफ्रेन्ट हुन्छ होइन। त्यो चाहिँ जितेर एकदम राम्रो भएको छ र सायद त्यो पनि कहीँ कतै त्यो डिकवेल आएर पनि हामीलाई मिडल अर्डरमा चाहिँ राम्रो भएको छ जस्तो लाग्छ, किनकि उन जुन हिसाबले खेल्छ, अट्याकिङ खेल्छ होइन बिचमा, किनकि बिचमा 3 म्याचहरूमा हाम्रो त्यो मिडल ओभर अलि हामीले चुकिरहेको थियौँ होइन, र डिकवेल आएपछि त्यो चाहिँ त्यो पार्ट चाहिँ राम्रो भएको छ र त्यसले गर्दा नि हामीलाई जितमा सहज भएको जस्तो लाग्छ।
आज हजुरहरूले चाहिँ विराटनगरको अगेन्स्ट खेल्दाखेरि चाहिँ फाफ डुप्लेसिस जस्तो खेलाडीको अगेन्स्टमा खेल्ने भन्दाखेरि तपाईँहरूको चाहिँ कस्तो थियो एक्साइटमेन्ट?
एकदम होइन, अब वर्ल्ड क्लास प्लेयर होइन, दुनियाँ सबैले खेलेको छ र उहाँसँग खेल्न पाउँदाखेरि एकदम हामी पनि उत्साहित थियौँ होइन। र मोस्ट इम्पोर्टेन्टली हामीलाई अब जित थियो, अब एज ओपोनेन्ट नै हेरेको थियौँ फर्स्टमा होइन, किनकि अब फ्यान भए तापनि अब हामीले म्याचमा खेल्दा ओपोनेन्ट र यो जित हामीलाई इम्पोर्टेन्ट पनि थियो र हामीले एज अ जसरी प्लान गरेको थियौँ होइन, त्यही सक्सेसफुल भयो हामीलाई कि र एकदम खुसी पनि लागिरहेको छ।
यो लेभलको खेलाडीहरूसँग खेल्न पाउनु चाहिँ नेपाली अब यो डोमेस्टिक लिगमा यसरी खेल्न पाउँदाखेरि चाहिँ यसले कस्तो अर्थ राख्छ यहाँहरू नेपाली खेलाडीहरूको लागि?
एकदम धेरै कुरा सिक्न मिल्छ होइन, यही त हो एनपिएलको होइन, हामीले डोमेस्टिक प्लेयरलाई फाइदा हुने भनेको इन्टरनेसनल प्लेयरसँग उहाँको ड्रेसिङ रुम सेयर गरेर उहाँको एक्सपिरियन्सहरू, उहाँको खेल्ने तरिकाहरू त्यो हामीले एडप्ट गर्नुपर्छ, सिक्नुपर्छ जस्तो लाग्छ र यस्तै यस्तै प्लेयर आयो भने चाहिँ अझै नेपाल क्रिकेट ग्रो हुन्छ जस्तो लाग्छ मलाई।
आफ्नो पर्फर्मेन्स बारे बताइदिनुहोस्, कतिको सेटिस्फाइड हुन्छ? सुरुमा त ओपनिङमा पनि आउनुभयो यहाँ होइन, त्यसपछि अलिकति तल पनि आउनुभयो, आफ्नो पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँ?
एकदम त्यस्तो वाउ चाहिँ भएको छैन होइन, किनकि मलाई त्यो फिल भएको छ कि स्टार्ट पाइरहेको छ तर कम्फर्ट भएको छैन र मैले अब जति एक्सपेक्टेसन राखेको त्यो अहिलेसम्म आएको छैन, तर त्यो आउँदैछ जस्तो लाग्छ, किनकि त्यो मलाई फिल भइरहेको त्यो सायद कमिङ म्याचहरूमा त्यो ठुलो स्कोर आउँछ जस्तो लाग्छ र प्रोसेस फलो गरिरहेको छ, होपफुली आउँछ जस्तो पनि लाग्छ।
सन्दीप, आजको खेलमा तपाईँको फिल्डिङ अलिकति राम्रो देखिएन, ओभरअल टिमको नै फिल्डिङ अलिकति राम्रो देखियो होला। त्यो आज चाहिँ अलिकति आउँदाखेरि त्यो फिल्डिङ चाहिँ त्यो
हामीले बिचको 3 म्याच जुन हार्यौँ त्योमा अलिक फिल्डिङ धेरै नै हाम्रो विक भएको थियो होइन। त्यो पछि हामीले एज अ युनिट फिल्डिङमा अझ मिहिनेत गऱ्यौँ होइन र त्यो फिल्डिङ सायद कन्ट्रोलमा हुन्छ हामी प्लेयरको होइन, त्यो त्यहाँ हाम्रो राम्रो गर्न सक्छ। ब्याटिङ बोलिङ कन्ट्रोलमा नभए तापनि फिल्डिङ चाहिँ कन्ट्रोलमा हुनसक्छ र हामीले त्यो जित आएपछि अझ हामीलाई एनर्जी आयो, पुरो टिम एनर्जी आयो र त्यसले पनि केटाहरूको त्यो होइन फिल्डिङमा अझ राम्रो भएको जस्तो लाग्छ।
सन्दीप, अब एउटा लास्ट म्याच, अब यो लिग राउन्डको एउटा लास्ट म्याच बाँकी छ, त्यो म्याच कतिको एकदम इम्पोर्टेन्ट पनि छ, त्यो हिसाबले तपाईँहरूले त्यो म्याचलाई चाहिँ कसरी हेर्नुभएको छ?
एकदमै अब दुई जित भएको छ हाम्रो, मोमेन्टम हामीसँग छ होइन र त्यो जित पनि आवश्यक छ हामीलाई प्लेअफमा हामीलाई र होपफुली हामीले जुन जे हिसाबले अहिले 2 म्याच खेल्दै आएर छ त्यो हिसाबमा त्यही कुराहरू फलो गर्ने भने चाहिँ होपफुली त्यो पनि जित्छ जस्तो लाग्छ मलाई।
Thank you.